नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मोहन। काठमाडौँको गङ्गाबु चोक नजिकै एक तलाको घर बिक्रीमा रहेको छ है। त्यो पनि आजभन्दा 2 वर्ष अगाडि किनेको मूल्यभन्दा पनि सस्तोमा। र अर्को फाइदा भनेको यो एरियामा तपाईँहरू आएर बुझ्नुहोस्, चलन चल्तीको जग्गाको मूल्यभन्दा पनि सस्तो रेटमा पाउँदै हुनुहुन्छ। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। अब घर यही नै हो, हेर्न सक्नुहुन्छ। आहा, अनि यस्तो राम्रो घर बिक्रीमा रहेको छ, चिटिक्कको यो सुन्दर घर बिक्रीमा रहेको छ। अब तपाईँलाई यो वरिपरिको दृश्य देखाउँदैछु है। ल टक्क हेर्न सक्नुहुन्छ यो अगाडिको दृश्य है त। यो हेर्न सक्नुहुन्छ, यो बाटो भयो है, यो 10 फुटे ढलान बाटो, ढलको निकास भइसकेको छ है। टक्क बिक्रीमा रहेको सुन्दर घर यही नै हो। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले घर रहेको छ। अब यो अगाडिको रेलिङ भइहाल्यो, यो सिसा भयो होइन। अब यहाँनिर मेन गेट छ है त, तपाईँहरूलाई सबै देखाउने छु। यो गेट भयो, हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको गेट रहेको छ भने यहाँनिर एउटा सानो गाडी पार्किङ होइन, दुई तिनवटा बाइक पार्किङ स्पेस रहेको छ यस्तो खाले। यो अगाडिको ट्याक्कको दृश्य हेर्न सक्नुहुन्छ। र यो साइडमा ओपन स्पेस रहेको छ, खुल्ला स्पेस रहेको छ होइन। घर अलिकति फोहोरो छ है, किनकि यहाँ अहिले कोही नबस्ने भएको हुँदा होइन यस्तै देखिएको छ। त्यो तपाईँहरू यसो आएर मेन्टेन गर्नुभयो भने एकदमै राम्रो चिटिक्कको भइहाल्छ। र यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ 10,000 लिटरको अन्डरग्राउन्ड पानीको टङ्की, 10,000 लिटरको रहेको छ। पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। अब तपाईँलाई भित्रतिरको दृश्य पनि देखाउने छु। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ, यो बिचको प्यासेज भयो है, यस्तो खाले प्यासेज रहेको छ। अब यो साइडमा आउँदा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ, यो हल टाइपको एउटा रुम रहेको छ है त। लिभिङ रुम बनाउँदा पनि हुन्छ, जे बनाउँदा पनि हुन्छ। यो साइडमा झ्याल लागेको हुँदा उज्यालो रहेको छ। टक्क तपाईँहरूलाई देखाउँदैछु होइन। अनि यो साइडमा अर्को रुम रहेको छ, यो बेडरुम, अगाडितिर झ्याल रहेको छ, यो पनि उज्यालो। र यसै गरी यो साइडमा अर्को रुम रहेको छ होइन। यो अलिअलि कलरहरू लगाउनु पर्छ होइन, झ्याल यो भइहाल्यो। घरको मूल्य नै छैन है, घरको मूल्य नै छैन। यसै गरी अब यहाँनिर यो बिचको टोयलेट बाथरुम भयो, यस्तो खाले हेर्न सक्नुहुन्छ। चिटिक्कको यो टोयलेट बाथरुम भयो, तपाईँहरूलाई देखाउँदैछु होइन। तलदेखि माथिसम्म टोयलेट बाथरुम भयो यस्तो खाले चिटिक्कको बिचमा। र यो साइडमा हेर्न सक्नुहुन्छ किचन रुम, यस्तो खाले किचन रुम रहेको छ होइन। सबै देखाउन परिहाल्यो नि तपाईँलाई। ल हेर्नुहोस् यो किचन रुमको दृश्य है, तपाईँलाई टक्क देखाउँदैछु। किचन रुम यही भयो, यो साइडमा झ्याल उज्यालो घाम भित्रै आएको छ होइन। चिटिक्कको यो दृश्य तपाईँलाई देखाउँदैछु। माथिको वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ। यो किचन स्ल्याब भयो भने पछाडिपट्टि यति धेरै खुल्ला स्पेस, पानीको धारो होइन, खुल्ला स्पेस रहेको छ। यो पछाडिको स्पेस देखाइहालेँ तपाईँलाई। ट्याक्क यहाँनिरको यो किचन रुम होइन, यो स्ल्याब भयो, हेर्न सक्नुहुन्छ यस्तो खाले। अब तपाईँलाई अझै माथिल्लो तलामा पनि लगेर जानेछु होइन। यो टोयलेट बाथरुम भयो यहाँनिर भने यहाँनिर यो एउटा बेडरुम रह्यो, यो झ्याल होइन। यसै गरी यो अर्को बेडरुम र यो साइडमा लिभिङ रुम बनाउन मिल्छ। अब यो बिचको प्यासेज भइ नै हाल्यो, तपाईँहरूले हेरिसक्नुभयो। अब तपाईँहरूलाई यो घरको माथि छतदेखि पनि वरिपरिको भ्यू देखाउँछु, त्यहाँ पनि देखाउनु छु है। ल हेर्न सक्नुहुन्छ, यो पानीको टङ्की अघि नै पनि देखाएँ, ठ्याक्कै यहाँसम्म टाइल युज गर्नुभएको छ। यो झ्याल भयो भने अब यहाँभन्दा माथि तपाईँहरूले आफै अलिकति व्यवस्था गर्नुपर्छ होइन। एक तला घर रहेको छ, देखाउँदैछु है तपाईँहरूलाई टक्क। अब म माथि छतमा आइपुगेँ है। छतमा तपाईँहरूले यहाँनिर टक्क पिल्लर माथिसम्म उठाउनु भएको छ, पानीको टङ्की छ होइन, यस्तो खाले रहेको छ है। ल हेर्नुहोस्, अब छतदेखि तपाईँहरूलाई यहाँदेखि देखाउँछु यस्तो खाले यो घर होइन। छतको भागबाट यो पार्किङ स्पेस भयो, यो अगाडिको दृश्य, वरिपरिको दृश्य देखाउन परिहाल्यो होइन। चिटिक्कको यस्तो खाले पिल्लर युज गर्नुभएको छ। ठ्याक्कै स्कुल पनि नजिकै रहेको छ होइन। चिटिक्कको यो घरको दृश्य तपाईँहरूलाई माथि छतदेखि देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला होइन। सबै जानकारी दिनेछु है, ढिला नगर्नु होला, सबै जानकारी हेर्न पाउनुहुन्छ तपाईँहरूले। र यो अगाडिको स्पेस, खुल्ला स्पेस र यो मजाको पार्किङ स्पेस, यहाँनिर एउटा गाडी मजाले अट्छ सानो। र यो बिचको प्यासेज भइ नै हाल्यो, तपाईँहरूले हेरिसक्नुभयो होइन। अब यहाँनिरका चारवटा रुम त्यो पनि देखाइसकेको छु तपाईँहरूलाई। अब अरू सर जानकारी दिनेछु, हेर्दै गर्नु होला है त। ल अब तपाईँहरूले मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो। अब यो घरको बारेमा विस्तृत रूपमा बुझ्न खोज्दै हुनुहुन्छ, सर जानकारी दिने नै छु। ठ्याक्कै यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको टोखा नगरपालिका गङ्गाबु रिङ रोडदेखि लगभग 1 किलोमिटरको दूरीमा रहेको, अलिकति बाहिर ठ्याक्कै बानियाटार पुल नजिकै रहेको 3 आना 2 दाम क्षेत्रफलमा बनेको यो एक तलाको घर पुरानो रहेको छ, 71 सालमा बनेको होइन। यसमा कोही नबस्ने भएको हुँदा एकदमै सस्तो मूल्यमा दिँदै हुनुहुन्छ। अलिकति फोहोरो टाइपको रहेको छ। यहाँ भाडामा पहिला बस्नुहुन्थ्यो, भाडामा बस्ने मान्छेले होइन क्याम्पमा भाडा पनि नदिने, त्यो भएर निकालिसक्नु भएको छ। अहिले घर खाली नै छ। तपाईँहरूले भोलि नै किनेर पर्सिदेखि अलिकति सरसफाइ गरेर बस्छु भन्दा मिल्ने, यो घरको मूल्य हाल्नु नपर्ने, जग्गाको मात्रै मूल्य हालेर यो घर तपाईँहरूले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। जग्गा ट्याक्क 3 आना 2 दाम छ भने यसको फेस पश्चिम, बाटो 10 फुटे, टक्क अगाडि एउटा सानो पार्किङ, अन्डरग्राउन्ड ट्याक्क 10,000 लिटरको पानीको टङ्की, 4वटा रुम, एउटा किचन होइन, कमन टोयलेट बाथरुम, 2वटा बेडरुम, एउटा हल टाइपको रुम, माथि पनि ट्रस थपेर अझै 2.5 तला, 1.5 तला थप्छु भन्दा 2.5 तलाको नक्सा पास रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला। अब मूल्यको कुरा गर्नुपर्दा यो एरियामा तपाईँहरू आफै आएर बुझ्नुहोस् है, आफै आएर बुझ्नुहोस् जग्गाको के कति चलेको छ। त्योभन्दा सस्तो रेटमा जग्गाको मात्रै मूल्य हालेर यो घर तपाईँहरूले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब ढिला किन गर्नुहुन्छ, ढिला नगर्नु, एकदमै सस्तो मूल्य। अब यो एरियामा तपाईँले 60-65 लाख भन्छन् मिनिमम पनि आएर बुझ्न सक्नुहुन्छ होइन। टोटल यो घरको मूल्य भनेको आस्किङ प्राइस भनेको 1 करोड 75 लाख, त्यसमा एकदमै मिलाउँछु भन्नुभएको छ। घरधनीलाई अलिकति समस्या छ, अप्ठ्यारो छ, त्यो हुँदा निकै मिलाउनुहुन्छ। अब ढिला किन गर्नुहुन्छ, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।